8। पारमाणविक युद्धपछिका प्रत्येक रात चाहिँ त्यस रातको आकृति र प्रकृति एक समान नै हुन्छ, तर त्यस रातलाई भोग गर्न बाध्य वा अभिशप्त यामाहरू र अभिनवहरूका अनुभूति एक समान हुँदैनन्। मुखियाका लागि शीतलहर र हिमपातले चिसो रात राजनीतिक आत्मचिन्तन र सम्भावित गोटी चालका धर्साहरू कोर्न उपलब्ध ब्ल्याकबोर्ड समान हुन्छ। भूमिगत असन्तुष्टहरूको नेता अभिनव 20, जो तेजोवधको असाध्य व्यथा सहिरहेको हुन्छ, को ग्रहणशीलतामा रातको कान्तिहीन उपस्थिति पूर्ण रूपले धिक्कार र आत्मपराजयको अन्तहीन श्रृङ्खला स्थापित हुन्छ। यस्तै अन्तहीन पीडाको अनुभूति प्रत्येक असन्तुष्ट अभिनव गरिरहन बाध्य हुन्छ। धेरैजसो यामाहरूको अनुभूति गहिराईको अभावले अन्य रातहरू समान्तर नै हुन्छ, तर केही यामाहरू रातलाई चिन्तन र चिन्ताको मिश्रित दृष्टिले व्यतीत गर्छन्। तर रातको भयानक वज्रप्रहार अभिनव 70 माथि पर्छ। यस्तो प्रतीत हुन्छ उसको एकतर्फी प्रेम, जुन पूर्ण रूपले छलफल भए पनि सत्य र गहिरो हुन्छ, तरुणी अभिनव 50को दुत्कार र उपेक्षाले भन्दा त्यसको आकस्मिक पलायनले बढी आहत हुन्छ। घाइते मनको प्रेम त ऊ सदा सर्वदा हुन्छ, प्रेमको पहिलो क्षणदेखि नै, तर यति धेरै आहत कहिले पनि भएको हुँदैन। रातको दोस्रो प्रहरसम्म ऊ असह्य पीडाले छटपटिरहन्छ। उसलाई न निन्द्रा लाग्छ न त निदाउने कोसिस नै गर्छ। तेस्रो प्रहर रात सुरु भएपछि ऊ गुफाबाट बाहिर निस्केर पागल झैँ यताउता भौतारिन थाल्छ। शीतलहर र हिमपातले जतिसुकै शरीरलाई प्रभावित पारे पनि ऊ प्रभाव महसुस गर्दैन। ऊ प्रत्येक क्षण आफूले प्रेम गरेको तरुणी अभिनव 50को अनुहार सम्झिरहन्छ। त्यसको खुसीले प्रफुल्ल भएको अनुहार, दुःख र रिसले परिवर्तित अनुहारको भावभङ्गिमा, यहाँसम्म कि त्यसको बोली वचन र हिँडाइ बसाइको चालढाल एक एक गरी उसका आँखामा नाच्न थाल्छन्। त्यसका समय समयका विभिन्न व्यवहारहरू ऊ यति सफा र गहिरो तरिकाले सम्झन थाल्छ कि यस पूर्व स्मृतिका क्रममा ऊ झन्झनाउने मानसिक थकाइ महसुस गर्न थाल्छ। मस्तिष्कको प्रोजेक्टरले मनको क्षत विक्षत पर्दामा प्रेमिकाको चलचित्र अवलोकन गर्ने, पुनरावलोकन गर्ने क्रम निरन्तर चलिरहन्छ। ऊ जथाभावी हिउँको तन्ना च्यातेर पागल झैँ हिँडिरहन्छ। रातको अन्तिम प्रहरमा ऊ पूर्ण रूपले लखतरान पर्छ। शरीर र मन दुवैले घरिघरि प्रज्वलित हुने क्रोधको भीषण अग्निपुञ्ज, जुन यामा 041 प्रति लक्षित हुन्छ, बिस्तारै निभ्न थाल्छ। पारमाणविक बादलले ढाकेको आकाशतिर हेर्दै ऊ एकपल्ट काल लिएर रुन्छ र प्रत्येक किसिमले लखतरान परेपछि ऊ निराशापूर्वक फेरि गुफामा फर्किन्छ। बिहानी पख निकटतम सम्पर्कका अभिनवहरू उसलाई उठ्न नसक्ने अवस्थामा पाउँछन्। 9। भोलिपल्ट एका बिहानैदेखि गुफावासीहरूको सानो विश्वमा चहलपहल सुरु हुन्छ। मौसमको अपरिवर्तनशील स्वभावमा संशोधनका कुनै आशावादी चिन्हहरू देखा पर्दैनन्। ठन्डी र शीतलहरको प्रकृति यथावत नै देखिन्छ। पारमाणविक बादलको फैलावट पनि यथावत देखिन्छ। हिमाच्छादित मैदानी भूभागहरूमाथि थपिएका नयाँ र ताजा हिउँका पत्रहरू जुन रात्रिकालीन हिमपातको नियमितताद्वारा सिर्जना भएका हुन्छन् उस्तै हुन्छन् व्यतीत दिनहरूमा चाहिँ परिणाम र प्रकृति दुवै दृष्टिले। तर यामाहरू र अभिनवहरूको भोरकालीन व्यस्तता, चहलपहल, प्रफुल्लता र हल्लीखल्लीले यस्तो वातावरण सिर्जना गर्छ मानव परिवर्तनशील प्रकृतिले एउटा लामो अपरिवर्तनीय हटपछि पुनः परिवर्तन अङ्गीकार गर्न थालेकी छ। सम्भवतः महोत्सवको बौद्धिक चेतनाले गर्दा होला। बाह्य प्रकृति जस्ताको तस्तै रहे पनि गुफावासीहरूको मनको आन्तरिक प्रकृति बदलिएको हुन्छ, केही अपवादलाई छोडेर। भोरको अत्यन्त अस्पष्ट उज्यालोमा अधिकांश यामाहरू र अभिनवहरू आफ्नो गुफाबाट निस्केर खुल्ला मैदानी समारोह स्थलतिर लाग्छन्। समूहको नेतृत्व अभिनव 20ले गरिरहेको हुन्छ। अपमानजनक रात्रिकालीन छटपटीले थाकेको भए पनि दायित्वको बोझले गर्दा र यस महान बोझको चेतनाले गर्दा ऊ ताजा, स्वस्थ र व्यस्त देखिएको हुन्छ। ऊ प्रत्यक्षमा उत्साहजनक स्फूर्ति मात्र प्रदर्शन गरिरहेको हुँदैन। पूर्ण बुद्धिमत्तापूर्वक उत्सव राख्ने यामाहरू र अभिनवहरूसित उचित सरसल्लाह गरिरहेको देखिन्छ। विशेष गरी मन्दिर निर्माण दलको यामा इन्जिनियर र मूर्ति निर्माण दलको प्रमुख अभिनव मूर्तिकारसित ऊ खुलेर विचार विमर्श गरिरहेको हुन्छ। यामा 240 र अभिनव 113 दुवै मुखिया अभिनवका परम भक्त उपासक मात्र होइनन्, खास सल्लाहकार, चाटुकार र चम्चागिरीका अगुवा पनि हुन् भन्ने कुरा प्रत्येक भूमिगत असन्तुष्टको सहजानुभूत दृष्टिमा हिउँझैँ सफा र स्पष्ट हुन्छ। तर पनि 20 नम्बरी अभिनव तिनको साथ महत्त्वपूर्ण र निकटतम व्यवहार गरिरहन्छ। मन नमिले पनि मुख मिलाएर शत्रुलाई प्रभावित पार्ने कूटनीतिक खेलको जानकारी सबैलाई हुन्छ, तर ती जानकारी नभएको अभिनय मात्र गरिरहन्छन्। यामा 240, साँच्चै तपाईँले सुन्दर, महान र पवित्र मन्दिर बनाउनु भयो। यस कालीगढीको तारिफ गर्न मसित शब्द नै छैनन्। 20 नम्बरी मुसु मुसु हाँस्दै आफ्नो अभिव्यक्ति पोख्छ। साँच्चै सुन्दर छ मन्दिर, मैले आफ्नो मूर्तिका लागि कल्पना गरे जस्तै। अभिनव पनि मुसु मुसु हाँस्दै अभिव्यक्ति पोख्छ। अभिनव 113, यहाँले जुन सुन्दर, भव्य र जीवन्त मूर्ति बनाउनु भएको छ त्यसको प्रशंसा पनि शब्दमा गर्न सकिँदैन। म अत्यन्त प्रभावित भएको छु। म यहाँहरू दुवैलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। 20 नम्बरी प्रशंसाका बाणहरू हान्ने काम जारी राख्छ। वास्तवमा यो हाम्रो काम मेहनतको काम होइन। यामा 240 केही गम्भीरतापूर्वक मुस्कुराउँछ। सफल निर्माण कार्य सम्भव हुनुको पछाडि हाम्रा धेरै यामा र अभिनव बन्धुहरूका हात छन्। यहाँले ठिक मन्तव्य प्रकट गर्नुभयो। 20 नम्बरी झन् बढी उत्साहित भएर बिचैमा कुरा काट्छ। परमपिताको जीवन्त मूर्ति र मन्दिर बनाउने महान कार्यमा धेरै यामाहरू र अभिनवहरूले सहभागिता जनाए। सबै बन्धुहरू धन्यवादका पात्र छन्, तर विशेष धन्यवाद म तीन महान आत्मालाई दिन्छु जसको सक्रिय सहयोग बिना यहाँ कुनै महोत्सव सम्भव हुने थिएन। मेरो भन्नुको तात्पर्य श्रेयका प्रमुख तीन पात्र हाम्रा परम आदरणीय मुखिया र यहाँहरू दुईजना नै हुनुहुन्छ। 20 नम्बरी अत्यन्त तीक्ष्ण प्रशंसाको बाण छोड्छ र त्यत्तिकै मिठो पारामा मन जित्ने मुस्कुराहट ओठका दुवै कुनामा खेलाउन थाल्छ। प्रशंसाको बाण यति अमोघ प्रकृतिको हुन्छ कि इन्जिनियर र मूर्तिकार दुवै जान्दा जान्दै पनि राम्रोसित होस गुमाउँछन्। कुनै वशीकरण मन्त्रले लट्टिएका प्राणीहरू समान ती आत्मकेन्द्रित भएर फिस्स फिस्स हाँस्छन्। 20 नम्बरीलाई आफ्नो कुराको प्रभाव बुझ्न गाह्रो पर्दैन, त्यसैले झन् बढी उत्साहित र मैत्रीपूर्ण भएर बोल्न थाल्छ। धन्यवादका प्रमुख पात्र तिनैजना हुन्, यस कुरामा कुनै शङ्का छैन, तर अझ गहिरिएर भन्ने हो भने खास धन्यवाद म यहाँहरू दुईलाई दिने नै छु। मध्य गुफाको अग्रभागमा अवस्थित खुल्ला मैदान जहाँ नयाँ हिउँको तन्ना फेरिएको हुन्छ, यामाहरू र अभिनवहरूको उपस्थितिले भरिँदै र साँघुरिँदै जान थाल्छ। यामाहरू र अभिनवहरू साना साना झुन्डमा विभाजित भएर आफ्ना निर्दिष्ट अनिर्दिष्ट रुचिका कुरा गर्न थाल्छन्। कोही फुसफुसाएर गोप्य मन्त्रणा गरे झैँ देखिन्छन्, कोही सामान्य भलाकुसारीको शैलीमा उभिन्छन्, कोही कुराकानी नै नगरिकन हिउँको तन्ना बिगारेर यताउता चहलकदमी गर्न थाल्छन्। मैदानको मध्यमा एउटा ठुलो जमात तीन कुने प्रेम प्रकरणमाथि गफ लाइरहन्छ। त्यस मिश्रित गफाडीहरूको जमातमा कसैको कुरा कसैसित मिलिराखेको हुँदैन, कसैले कसैको कुरा सुनिराखेको पनि हुँदैन। यस्तो प्रतीत हुन्छ ती जोड जोडले मुख चलाएर जाडो भगाउँदैछन्, शरीर तताउँदैछन्। तर सबभन्दा ठुलो जमात मन्दिरको दायाँ बायाँ जम्मा भएको हुन्छ। ती परम शान्ति र गम्भीरतापूर्वक मन्दिरको बाह्य आकृतिमाथि दृष्टिपात गर्दै भावुक भइरहेका हुन्छन्। यो जमात हिम नदीको गतिमा मन्दिर परिक्रमा गरिरहेको हुन्छ, तर गति चेतना कसैसित हुँदैन। मन्दिर 80 मिटर जति अग्लो र करिब 60 मिटर चौडा हुन्छ। विशुद्ध पत्थर सामग्री प्रयोग गरिएको मन्दिरको सबभन्दा ठुलो सुन्दरता वा कालीगढी पत्थरका अग्ला अग्ला र भीमकाय शिलास्तम्भहरू हुन्छन्। मन्दिरको बाह्य संरचनामा प्रयुक्त शिलास्तम्भहरू चारपाटे खालका हुन्छन् भने आन्तरिक संरचनामा प्रयुक्त स्तम्भहरू गोलाकार हुन्छन्। समतल मैदानबाट मन्दिरको सतह करिब 30-35 मिटर माथि उठाइएको हुन्छ, जुन चार कुने आकारको नभएर पूर्ण रूपले गोलाकार हुन्छ। मन्दिरको यस गोलाकार सतहमा पुग्न गोलाकार शैलीमा पत्थरको सिँढी निर्माण गरिएको हुन्छ। पुरै मन्दिरलाई तम्म मिलाएर घेरिएको यो हृदयाकर्षक सिँढी 70 खुड्किलामा विभाजित हुन्छ। अत्यन्त लामा लामा र चिल्ला चिल्ला पत्थरले निर्मित सिँढीको मनमोहक संरचना यति चमत्कारयुक्त हुन्छ कि मैदानमा उभिएर मन्दिराभिमुख हुँदा सबभन्दा पहिले सिँढीको गोलाइले ध्यानाकर्षण गरिहाल्छ। तर एउटा बिन्दुमा उभिएर हेर्दा गोलाकार सिँढीले अर्ध गोलाकार भाग मात्र दृष्टिको क्षेत्रभित्र अटाउन सक्छ। परमपिता परमात्माको यो भव्य र विशाल प्रासाद जसलाई मन्दिर भनिएको हुन्छ को स्वरूप र संरचनाका दृष्टिले कुनै प्राचीन मानव धर्मको स्थापत्यकलासित तुलना गर्न सकिँदैन। यो हिन्दू मन्दिर जस्तो हुँदैन, बौद्ध मन्दिर वा गुम्बा, विहार र स्तूप जस्तो पनि हुँदैन। यस पत्थरको विशाल आकृतिलाई मस्जिद भन्न मिल्दैन, न यसलाई गिर्जाघरको प्रतिरूप मान्न सकिन्छ। समयको अत्यन्त लामो अन्तरालपछि जबकि सबैजसो मानव सभ्यताका पूर्व स्मृतिहरू विलुप्त भएर गइसकेका हुन्छन् र बाँकी रहेका एक दुई क्षीणकाय स्मृतिहरू पुरा कथा बनेर गइरहेका हुन्छन्, गुफावासीहरूका लागि कुनै पनि धार्मिक स्थापत्यकला अनुकरण गरिनका लागि मस्तिष्कमा संरक्षित रहँदैन। मानव इतिहासको कुनै कुरा तिनको मन मस्तिष्कमा सुरक्षित रहिरहन्छ भने त्यसले अचेतन मनसित सम्बन्ध राख्थ्यो। अभिनवहरूको लोचदार र उन्नत रूपले ग्रहणशील मस्तिष्क मात्र होइन, यामाहरूको पूर्वनिर्धारित मस्तिष्क पनि अनिर्धारित र आकस्मिक अनुभूतिहरूसित प्राकृतिक प्रतिक्रिया गर्दै विकासवादी सिद्धान्त अनुरूप अस्तित्वका लागि सफलतापूर्वक सङ्घर्ष गरिरहेको हुन्छ। त्यसैले समय अनुरूप बाँच्न पारङ्गत भइसकेका यी प्राणीहरू अचेतन मन मस्तिष्कमा अतीतद्वारा प्रभावित रहेपछि वर्तमानमा सधैँ मौलिक हुन्छन्। तिनको दृष्टि जुन सत्यताभन्दा धेरै टाढा हुँदैनमा परमपिताको मन्दिर र मूर्ति आफ्नै मौलिक, कल्पनातीत र उद्देश्यपूर्ण दिमागको उपज हुन्छ, उपयोगितावादी अन्तःकरणको यथार्थ सपना हुन्छ।
भोरको बुद्धिमान उज्यालोले आणविक हिमयुगीन पृथ्वीको माथिल्लो सतह पूर्ण रूपले प्रकाशित भएपछि शीतलहर बिस्तारै थामिन थाल्छ। सूर्योदयको न्यानो किरणको प्रतीक्षा भइरहे पनि तापक्रममा उष्णताको मात्रा धेरै बढिरहेको हुन्छ, तर तापमानले 0 डिग्री सेल्सियस अतिक्रमण गर्न त परै जाओस्, त्यसको छेउछाउ पुग्ने साहस पनि गर्न सक्दैन। केही अभिनवहरू जो सधैँ आफ्नो बुद्धिमत्ता प्रदर्शन गर्ने सुवर्ण अवसर पर्खिरहन्थे र केही यामाहरू जो भविष्य सूचना सम्बन्धी बुद्धि विलास गर्न मन पराउँथे, घरिघरि आकाशतिर फर्केर विकिरणयुक्त बादलका छेउ कुनाहरू चम्किने आशामा मनमनले अरुणोदयलाई आमन्त्रण गर्न थाल्छन्। तिनीहरूले यस्तो अवसरमा मात्र होइन, असाध्य हिमयुगीन पर्यावरण र सामाजिक अशान्तिको सानोतिनो सम्भावनाको विरोधमा पनि अस्पष्ट रूपले परमपितासित प्रार्थना गर्न थालिसकेका हुन्छन्। गुफावासीहरूको यस विषयमा मुखिया अभिनवको ईश्वर दर्शनपछि व्यापक रूपमा देखा परेको यो एक अघोषित क्रान्ति नै थियो, जसको प्रभाव दिन दुई गुणा र रात चौगुनाको दरले बढिरहन्छ। यामा इन्जिनियर र मूर्तिकार अभिनवसित दिल खोलेर कुरा गरेपछि 20 नम्बरी आफ्नो कर्तव्यप्रति सचेत हुन्छ। यस बेलासम्ममा यामाहरू र अभिनवहरूका शरीर जुन ठन्डीले कक्रिएका हुन्छन्, हिँडाइ चलाइ र उत्साहपूर्ण कुराकानीले तातिसकेका हुन्छन्। हुलमुल मन नपराउने मौनता प्रिय व्यक्तिहरू पनि आत्मिक जोस र उत्सवको स्फूर्तिले तातिसकेका हुन्छन्। 20 नम्बरीको आह्वानमा त्यहाँ उपस्थित गुफावासीहरू मन्दिरको सिँढीमा जम्मा हुन्छन्। 20 नम्बरी सबभन्दा पहिले एउटा अनौपचारिक वक्तव्य दिन मन पराउँछ। त्यसपछि ऊ उत्सवको तयारी सम्बन्धी निर्देशनहरू एकपछि अर्को गर्दै दिन थाल्छ। यामा अभिनवहरूको सानो सानो मिश्रित टोली निर्देशित कार्यहरू गर्न यताउति दगुर्न थाल्छ। एउटा टोली हिमपातले फोहोर भएको गोलाकार सिँढी सफा गर्ने काममा व्यस्त हुन्छ। यस्तै एउटा टोली मन्दिरको सतहमा जमेको हिउँ सफा गर्ने काममा खटिसकेको हुन्छ। 20 नम्बरी यामा इन्जिनियर र अभिनव मूर्तिकारसित कुरा गर्दै आँखाले कार्य निरीक्षण गर्दै यताउति गरिरहन्छ। तिनीहरूको प्रत्यक्ष उपस्थितिमा त्यस मजदुर टोलीको कार्यगति कार्यदक्षताको अनुपातमा बढ्दै जान थाल्छ। सफा गरेको सिँढी चढेर मन्दिरको सतहमा पुग्दा 20 नम्बरी इन्जिनियर र मूर्तिकारको साक्षात्कार एउटा अनौठो परिस्थितिसित हुन्छ। मन्दिर सफा गर्न पठाइएको टोली काम सकेर अस्वाभाविक ढङ्गले गफ लगाइरहेको हुन्छ। गफको एकमात्र विषय हुन्छ अभिनव सत्तरीको अवस्था वा दुर्दशा। गफाडीहरूको यस टोलीमा विचित्र स्थिति सिर्जना गर्दै अभिनव 200, जो शान्त ध्यानी र आत्मज्ञानी भनेर प्रसिद्ध मानिन्थ्यो, ध्यान मुद्रामा हात जोडेर आँखा चिम्लेर पलेटी कसिरहेको हुन्छ। यस्तो प्रतीत हुन्छ यस ध्यानी अभिनवको बाह्य संसारसित कुनै सम्बन्ध छैन र ऊ पूर्ण रूपले गफको अस्वाभाविक हल्लाबाट अप्रभावित भई परमानन्द भोग गरिरहेको छ। अभिनव सत्तरीको प्रकरण तिनैजनालाई थाहा हुन्छ, त्यसैले रुचिकर भए पनि यस प्रकरणप्रति आकर्षित नभइकन तिनीहरू ध्यानी अभिनवप्रति नै आकर्षित हुन्छ। ध्यानी र ज्ञानी भनी लोकमा प्रसिद्ध अभिनवको व्यक्तित्व विलक्षण, आदरणीय र त्यसभन्दा बढी श्रद्धा उत्पन्न गराउने खालको हुन्छ। उसको चिन्तनशील प्रकृति र राजनीतिक कार्यमा तटस्थ उदासीनताले गर्दा मुखियाको दृष्टिमा ऊ सम्माननीय हुन्छ नै, असन्तुष्टहरूको दृष्टिमा पनि ऊ सम्मान प्राप्त हुन्छ। उसले धेरैपल्ट ध्यानावस्थामा परमपिता परमात्माको साक्षात्कार गरेको कथा सबैलाई थाहा हुन्छ। धेरैपल्ट स्वयं मुखिया अभिनवको अनुरोधमा उसले ईश्वर र मुक्ति सम्बन्धमा प्रवचन दिइसकेको हुन्छ। मुखियाले यामा अभिनव भेलाहरूमा उसको प्रशंसा गर्दै हाम्रा परम ज्ञानी गुरु समान भनेर आस्था व्यक्त गरेको हुन्छ। गुफावासीहरू यस कुरामा मुखियासित मतैक्य राख्थे। समाज व्यवस्था सम्बन्धी कार्यहरूमा मात्र होइन, परमपिताको मन्दिर निर्माण कार्यमा पनि सुरुका दिनहरूमा उनले उदासीनता प्रदर्शन गरेको थियो। उसको अन्तर्दृष्टिमा जस्तो कि मुखियासहित सबैलाई भन्ने गर्थ्यो, परमपिताको मन्दिर अन्तःकरणमा हुनुपर्थ्यो। परमपिता साकार नभएर निराकार र सगुण नभएर निर्गुण हुनुहुन्छ। परमात्माको लीलाकालीन अनेक मानव रूप एक साकार सगुण सत्यता हो, तर परमात्माको वास्तविक स्वरूप अनन्त, निराकार, रहस्यमय, अज्ञात र ज्ञानेन्द्रिय कर्मेन्द्रियले नापतौल गर्न नसकिने हुन्छ। ऊ आफ्ना प्रवचनहरूमा यस्ता कुराहरू गरिरहन्थ्यो, सबैले आश्चर्यचकित पारिरहन्थ्यो र सबभन्दा आश्चर्यको कुरा ऊ यस्ता छेउटुप्पो नभेटिने कुरा सुनाएर समाजमा झन्झन श्रद्धा प्राप्त गर्न र धाक प्रभाव जमाउन सफल हुन्थ्यो। पत्थरको विशाल मन्दिरले आकार लिन थालेपछि र निर्माणाधीन मूर्तिले स्वरूप ग्रहण गर्न थालेपछि अभिनव 200मा एउटा विशेष परिवर्तन देखा पर्न थाल्छ। अब ऊ सामान्य यामाहरू र अभिनवहरूले समेत बुझ्ने भाषामा कुरा गर्न थाल्छ। परमात्मा साक्षात्कार गर्न सर्वसाधारणले सगुण साकार रूपको पूजा अर्चना गर्नु कल्याणकारी हुन्छ। परमपिताको इच्छा पनि यही छ आदि। आफ्नो परिवर्तित विचार व्यापक रूपले प्रचार गरेपछि ऊ आत्मसन्तुष्ट भएर निर्माणाधीन मन्दिरमा ध्यानमा बस्न थालेको थियो प्रतिदिनको हिसाबले। 20 नम्बर इन्जिनियर मूर्तिकार सहित ध्यानी अभिनवप्रति केही बेर सम्मोहित हुन्छ। यस सम्मोहनमा आकर्षण र श्रद्धाभाव त हुन्छ नै, साथमा प्रतीक्षाको भावना पनि मिसिएको हुन्छ। 20 नम्बरी गफाडीहरूलाई अरू काममा पठाएर पहिले वातावरणमा शान्ति स्थापित गर्छ। त्यसपछि इन्जिनियर र मूर्तिकार मित्रहरूसित सानो स्वरमा उत्सव सम्बन्धी कुरा गर्न थाल्छ। तिनैजना ध्यानी अभिनवको ध्यान कार्य समाप्त हुने उचित समय पर्खिन्छ, तर यो प्रतीक्षा तिनीहरूको इच्छा विपरीत असमाप्त नै रहन्छ। असमाप्त प्रतीक्षालाई आफ्ना तर्फबाट समाप्त पारेर 20 नम्बरी व्यस्तताको कारण त्यहाँबाट हट्न बाध्य हुन्छ। यामा इन्जिनियर मूर्तिकारसित कुरा गर्दै ऊ मन्दिरको अन्तस्थलतिर लाग्छ। परमपिताको अत्यन्त मनमोहक जीवन्त मूर्ति मन्दिरको केन्द्रीय गुम्बजको ठिक तल राखिएको हुन्छ। मूर्तिको पुरा अग्लाइ 15 मिटर जति हुन्छ र स्वरूप एक स्वस्थ, सुन्दर र हृष्टपुष्ट पुरुषको जस्तो हुन्छ। यस मूर्तिको संरचना गर्दा मूर्तिकारले पुरुषोचित वीरता झल्काउने सफल प्रयास त गरेकै हुन्छ, तर यसभन्दा बढी रचनात्मक प्रयास यसलाई पूर्ण रूपले सफल मान्न सकिन्छ। मूर्तिको देदीप्यमान मुखमण्डलमा शोभित मुस्कान सहितको दयालु कृपालु भावलाई मान्न सकिन्छ। परमपिताको यस पुरुष रूप र आकृतिलाई यस अर्थमा मौलिक भन्न सकिन्छ कि यो कुनै यामा वा अभिनव जस्तो हुँदैन। मूर्तिको रूपाकृति निश्चय पनि गुफावासीहरूको भन्दा राम्रो र प्राकृत मानव रूपको धेरै नजिक हुन्छ। तर मूर्तिको रूपाकृति यामा र अभिनवहरूभन्दा भिन्न, तिनीहरूको अनुभव गर्न नसक्ने खालको हुँदैन। यस कुरालाई मूर्तिको सबभन्दा ठुलो विशेषता र मूर्तिकारको सबभन्दा महान सफलता मान्न सकिन्छ कि मूर्ति मनको प्रतिबिम्ब झल्काउने किसिमले भावमय हुन्छ। यामाहरूलाई मूर्ति यामा समान प्रतीत हुन्थ्यो। अभिनवहरू त्यसलाई विशुद्ध अभिनवीय सुन्दरता र विशेषताहरूले परिपूर्ण देख्थे। नवहिमयुगीन समय क्रमशः बित्दै जान्छ। पर्यावरणमा खास परिवर्तन देखा नपरे पनि विकिरणयुक्त बादलका टुक्राहरू र रेडियो सक्रिय धूलकणले परिव्यास आकाशका छेउ कुनाहरू कतै कतै तल्किन थाल्छन्। यो निश्चय पनि हल्का अरुणोदयको परिणाम हुन्छ। त्यसैले हिमाच्छादित भूसतह पनि कतै कतै धमिलो खालको ऐना सदृश तल्किन थाल्छ। मध्य दिनसम्ममा महोत्सव सम्बन्धी प्रारम्भिक तयारी कार्यहरू समाप्त हुन्छन्। तिनको उत्साहले व्याकुल भएका सबै सबै यामाहरू र अभिनवहरू मैदानमा छरिएर मुखिया अभिनवको आगमन प्रतीक्षा गर्न थाल्छन्। 20 नम्बर यामा इन्जिनियर र मूर्तिकार अभिनवलाई साथमा लिएर मुखियाको स्वागत गर्न तमतयार हुन्छ। ध्यानी अभिनव पनि ध्यान कार्यको समाप्तिपछि मुसुमुसु हाँस्दै मैदानबाट मन्दिरलाई एकपटक हेरिरहेको हुन्छ। यस्तो प्रतीत हुन्छ ऊ गम्भीरताको भारले मुक्त एक हलुका खालको ध्यान गर्न थालेको, आँखा खोलेर मुस्कुराउँदै। सम्भवतः यथासमयमा अथवा चिर प्रतीक्षित समयमा मुखिया अभिनव सयको आगमन हुन्छ। उसको अनुहारमा उत्सवको सामयिक भाव हुँदैन, सिवाय कठोरताको एउटा शासकीय भाव जुन मानसिक चिन्ता वा चिन्तनको प्रतिच्छाया हुन्छ। तर उसको व्यक्तित्वको गरिमा निश्चय पनि आकर्षक, प्रभावशाली र उदात्त देखिन्छ। यामा अभिनवहरू मुखियालाई अभिवादन गर्न होडबाजी गर्छन्। मुखिया सम्भव भएसम्म सबै अभिवादन स्वीकार गर्दै जय जयकारको मध्ये 20 नम्बरीको अनुरोध बमोजिम गोलाकार सिँढीमा 8-10 खुड्किला उक्लेर उभिन्छ। मुखियाको पछि पछि यामा इन्जिनियर, मूर्तिकार अभिनव र 20 नम्बरी सिँढी उक्लिएर छन्दै छन्दै समानान्तर उभिन पुग्छन्। गुफावासी जनता सास रोकेर मैदानमा उभिरहेका हुन्छन्। ती स्पष्ट रूपले उत्सवको उताउलो खालका अनुभूतिहरूलाई दमन गरी संयमित भएर प्रश्नवाचक उत्सुकता पोखिरहेका हुन्छन्। यसरी आणविक हिमयुगमा मानवीय महोत्सवका भौतिक साधनहरूले रहित एउटा महोत्सव प्रारम्भ हुन्छ। तर महोत्सवमा सम्मिलित कुनै पनि यामा वा अभिनवलाई कुनै वस्तुको अभाव खट्किँदैन। यसलाई समय र परिस्थितिमाथि तिनीहरूको अभूतपूर्व नियन्त्रण मान्न पनि सकिन्छ। प्राकृत आवश्यकता अनुरूप अभावको संवेदना ग्रहण गर्ने चेतनशीलताको लोप पनि भन्न सकिन्छ। सिद्धान्तको सत्यता जे भए पनि तिनीहरूले प्राकृतिक छनौटको एउटा पुरानो जीव वैज्ञानिक सिद्धान्त पूर्ण रूपले परिचालन गरिरहे झैँ प्रतीत हुन्थे। उत्सवको संयोजक अभिनव 20 मुखियाको मौखिक आज्ञा लिएर कार्यक्रम सुरु गर्छ। उसको संक्षिप्त स्वागत भाषण परम्परागत किसिमले प्रभावशाली नै हुन्छ। प्रथमतः सबै सहभागीहरूलाई ऊ हार्दिक भनिने खालको स्वागत गर्दै मुखिया अभिनवको विशेष उपस्थितिको चर्चा गर्छ। आभार प्रकट गर्नका लागि ऊ यति दक्षतापूर्वक चिप्लो दलेर मुखिया अभिनवको नेतृत्व क्षमता र यस महान कार्यमा सहभागिता वा योगदानको उल्लेख गर्छ कि स्वयं मुखिया एउटा धूर्त प्रतिद्वन्द्वीको कूटनीतिक सम्भाषण हो भनेर जान्दा जान्दै पनि अप्रभावित रहन सक्दैन। मुखिया राम्रैसित प्रभावित हुन्छ। फलस्वरूप उसको अनुहारको कठोरता र तनाव समाप्त हुन्छ। ऊ मन्द मन्द मुस्कुराउँदै बेला बखत टाउको हल्लाउँदै 20 नम्बरीलाई सुन्न थाल्छ। स्वागत भाषणको मध्यमा 20 नम्बरी महोत्सवको महत्त्व र उपयोगितामाथि प्रकाश पार्दै अन्तमा मुखियालाई विशेष मन्तव्य प्रकट गर्न र मन्दिरको उद्घाटन गर्न अनुरोध गर्छ। मुखिया आफ्नो गरिमामय व्यक्तित्व सुहाउँदो शैलीमा जनसमूहलाई सम्बोधन गर्छ। प्रारम्भमा परम्परा उल्लङ्घन नगरिकनै ऊ सबैलाई धन्यवाद ज्ञापन गर्छ। आफ्नो जिम्मेवारी कुशलतापूर्वक पूरा गर्ने टोली मुखिया, यामा इन्जिनियर, मूर्तिकार र उत्सव संयोजकलाई विशेष धन्यवाद दिन ऊ बिर्सदैन। सबैलाई धन्यवाद दिएर खुसी पारेपछि ऊ आफ्नो नेतृत्वमाथि आस्था प्रकट गर्ने सबैलाई आश्वासन दिँदै जनताको सुख, शान्ति र हितप्रति सजग रहेर कर्तव्य पूरा गर्न कहिले पनि पछि नपर्ने विश्वास प्रकट गर्छ। गुफावासी ताली बजाउँदै उसको प्रत्येक कुरा स्वीकार गर्न पछि पर्दैन। सम्बोधनको दोस्रो चरणमा ऊ परमपिता परमात्माको कृपापूर्ण स्वप्न दर्शनको चर्चा गर्छ। कुरा पुरानो र धेरैपल्ट दोहोऱ्याइएको भए पनि गुफावासीहरू नयाँ र मौलिक उत्साहले सुन्छन्। यस्तो लाग्छ मुखिया अभिनव मन्त्रका शब्दहरू उच्चारण गरिएको छ जसले नवीनता र रहस्यमयता कहिले पनि हराउँदैन। परमात्मा सम्बन्धी निजात्मक चर्चा र जीवनको सार्थकता, उपयोगिता र मूर्तिका मुक्तिका लागि कर्म सम्बन्धी चर्चापछि मुखिया मन्दिरको प्राण प्रतिष्ठा सम्बन्धी चर्चा गर्न थाल्छ। मुखियाको यो गहिरो कुरामा यामा अभिनवहरू ताली बजाएर हल्ला गर्ने अवसर भेटाउँदैनन्। त्यसैले सबै चुपचाप र शान्त रहन्छन्। तर यो अवसरहरूले रहित स्थिति धेरै समयसम्म रहँदैन। मुखिया सुवर्ण अवसर प्रदान गर्दै घोषणा गर्छ, अबदेखि परमपिता परमात्माको यो मन्दिर पृथ्वीमा सबभन्दा पवित्र क्षेत्र हुनेछ। हाम्रा लागि यो नै पवित्र पुण्य क्षेत्र हुनेछ, धर्म क्षेत्र हुनेछ। कारण हाम्रा जन्मदाता दयालु पिता सर्वशक्तिमान उद्धारकर्ता हुनुहुन्छ, पालनकर्ता हुनुहुन्छ। धेरै बेरसम्म ताली बजिरहन्छ। तालीको गडगडाहटबीच मुखिया गौरव गरिमाले धप्प बलेको अनुहार लिएर आफ्नो सम्मोहन प्रभावको जादु अवलोकन गरिरहन्छ। 20 नम्बरी र अन्य असन्तुष्टहरू जो हिजोसम्म प्रतिद्वन्द्विता राख्थे ताली बजाएर मुखियाको कुरा अनुमोदन गर्न कन्जुसी गर्दैनन्। उसलाई यस कुराले विशेष आत्मसन्तुष्टि मिल्छ। यामा तथा अभिनव बन्धुहरू। सम्भाषणको अन्त्यमा मुखिया अर्को एउटा महत्त्वपूर्ण घोषणा गर्छ। यस परमपिताको मन्दिरमा रेखदेखको कार्य गर्न एक योग्य व्यक्तिमा आवश्यक सम्झन्छु। एक यस्तो व्यक्तिको परम आवश्यकता छ जसले सबै ईश्वरीय कार्यहरू पिताको आज्ञा बमोजिम गर्न सकोस्। राजकार्यहरूभन्दा महत्त्वपूर्ण, पृथक, स्वतन्त्र र महान कार्यका लागि हामी सबैलाई नेतृत्व प्रदान गर्ने परम ज्ञानी अभिनव 200लाई म सबैका तर्फबाट अनुरोध गर्छु। ताली बजाउने सुवर्ण अवसरले पराकाष्ठा नाघ्छ। यति जोड जोडले ताली बज्न थाल्छ कि त्यसभन्दा बढी जोडले ताली बजाउने अतिरिक्त क्षमता कुनै पनि अभिनव र यामासित हुँदैन। यही महान तालीको गडगडाटको मुखिया अभिनव सर्वसम्मत धर्मगुरु अभिनव 200लाई माथि आउने सङ्केत गर्छ। धर्मगुरु घोषित अभिनव 200 धीर गम्भीर भावले सिँढीका खुट्किलाहरू चढ्दै जान्छ। यो नै उसको मौन स्वीकार हुन्छ। त्यसपछि मुखिया अभिनव धर्मगुरुलाई अघि लाएर माथि मन्दिरतिर लाग्छ। पछि पछि 20 नम्बर यामा इन्जिनियर, मूर्तिकार र अन्य महत्त्वपूर्ण यामा अभिनवहरू लाग्छन्। देव प्रतिमा स्थलमा पुगेपछि मुखिया धर्मगुरुलाई उद्घाटनका रूपमा पहिलो पूजा गर्न अनुरोध गर्छ। धर्मगुरु देव प्रतिमा अघिल्तिर उभिएर पूर्ण रूपले नतमस्तक हुन्छ। त्यसपछि मुखिया अभिनव 20 नम्बर यामा इन्जिनियर र मूर्तिकार अभिनव क्रमशः नतमस्तक हुँदै जान्छ। त्यसपछि महत्त्वपूर्ण यामा अभिनवहरूको पालो आउँछ। अन्तमा मैदानमा उभिरहेका अभिनव र यामाहरूको पालो आउँछ। यसरी देव प्रतिमाको प्रतिष्ठा कार्य सुसम्पन्न भएपछि सबै पुनः मैदानमा भेला हुन थाल्छन्। यस बेलासम्म दिनको महत्त्वपूर्ण भाग व्यतीत भएर गइसकेको हुन्छ। पर्यावरणमा उज्यालो समाप्त भएर निशा आमन्त्रण हुन थालिसकेको हुन्छ, तर पूर्ण आमन्त्रित भइसकेको हुँदैन। तापमान केही डिग्री सेल्सियस ओर्लिसकेको हुन्छ। बीचबीचमा रोकिँदै हलुका हिमपात हुनुका साथै मुटु कमाउने जाडोको चिसो तेज हावा चल्न थालेको हुन्छ। तर गुफावासी प्राणीहरू वातावरणमा देखा परेको परिवर्तन पनि बेखबर रही उत्सवको हार्दिक जोसले ताती नै रहन्छन्। महोत्सवको पूर्वार्धपछि महोत्सवको उत्तरार्ध धर्मगुरुको गम्भीर उपस्थिति, मुखियाको गरिमामण्डित मनस्थिति र महत्त्वपूर्ण यामाहरू, अभिनवहरू र सर्वसाधारणको उपस्थितिमा केही प्रशिक्षित यामा अभिनव समूहबाट ईश्वरको स्तुतिमा सामूहिक गान र सामूहिक नृत्य हुन थाल्छ। नृत्य र गायनका लागि विशेष रूपले तयार पारिएको गीतको बोल हुन्छ। हे परमपिता, हामीलाई करुणापूर्वक हेरिदेऊ, उज्यालो घाम पठाइदेऊ, तातो घाम पठाइदेऊ, कालो बादल हटाइदेऊ।